उहाँलाई हामीले निषेध गरेको होइन। फेरि पनि उहाँ राजनीतिमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, तर उहाँको सदस्यता छैन। भएको सदस्यता मात्रै नवीकरण हुन्छ। उहाँले दर्ता चलानी फाँटमा गएर फी तिरेर नवीकरण गरेको भन्नुहुन्छ। उहाँ जस्तो व्यक्तित्व गरेर नवीकरण गरिदेऊ भनेर शुल्क तिरेर उहाँले नवीकरण गर्नुभयो। एउटा उहाँको सदस्यता निरन्तर गर्न मिल्दैन, त्यही हैसियतमा राख्ने हो भने पनि अरूलाई जस्तो मिल्दैन, किनभने राष्ट्रपति बिचमा पनि के एमालेको सदस्य निरन्तर हुनुहुन्थ्यो भन्न मिल्छ? यो हुन मिल्छ? यो राष्ट्रपति हुँदा एमालेको सदस्य निरन्तर भइरहन मिल्छ? नैतिक रूपमा मिल्छ? कानुनी रूपमा मिल्छ? सदस्य हुनै हुँदैन नि। राष्ट्रपति हुँदा संविधान तर व्यवहारिक रूपमा कुनै दलको सदस्य हुनु हुँदैन, किनकि ऊ साझा व्यक्तित्व हुनु पर्यो। के उहाँले ढाँट्नु भएको थियो त? यहाँ हामीले ढाँटेका थियौँ? उहाँ एमालेको सदस्य हुनुहुन्न, साझा राष्ट्रपति बनाएका छौँ भनेर हामीले भन्यौँ। उहाँले पनि आफू एमालेको सदस्य नभएको भन्नुभयो, साझा व्यक्तित्व हुँ भन्नुभयो। लोकलाई ढाँट्नु भएको थियो उहाँले? त्यो त होइन होला। उहाँले सदस्यता छोड्नु भएको हो, छोडेरै जानुपर्छ। उहाँले घृणा गरेर एमाले छोडेको होइन। एमालेप्रति सम्मानका साथ पनि कानुनी र नैतिक रूपमा छोड्नु पर्थ्यो, छोड्नु भएको हो। तीन ठाउँमा त यति बिचमा तपाईँलाई झुट बोल्नु भयो हो भनेर सोध्नु भएको छ। यसको जवाब भन्नुहोस् न।
होइन, यो जवाफ दिइरहनु पर्ने कुरा होइन। एउटा देशको सिनियर नेता, नेकपा एमालेको अध्यक्षले यस्तो कुरा किन भन्नुभयो, अलि मैले चाहिँ अराजनीतिक जस्तो लाग्यो। किनभने यो राष्ट्रपति पद आफैमा पनि राजनीतिक हो र यो
दलबाटै निर्वाचित भएर जाने हो अहिलेसम्मको व्यवस्थामा।
त्यही त दलबाट निर्वाचित भएर जाने नै हो। कोही अब फर्किन चाहनुहुन्छ, कोही फर्किन चाहनुहुन्न, उहाँहरूको अभिरुचिको कुरा हो। त उहाँले अध्यक्ष ओलीले किन त्यसो भन्नुभयो, अब मलाई यो कुरा थाहा भएन।
उहाँ झुट बोलिरहनु भएको छ कि तपाईँ झुट बोलिरहनु भएको छ?
तर यस्तो।